नमस्कार। आज हामीसँग ओरियन्टल होटल्स लिमिटेड मतलब OHL ले भर्खरै सार्वजनिक गरेको एउटा सूचना छ। यसमा चाहिँ कम्पनीको आउँदो वार्षिक साधारण सभाबारे केही जानकारीहरू छन्। हामी यसमै अलि गहिरिएर कुरा गर्नेछौँ आज। यो कम्पनीको 28औं वार्षिक साधारण सभा रे। अनि यसमा केही निकै महत्त्वपूर्ण प्रस्तावहरू पनि देखिन्छन् है, खास गरी लगानीकर्ताको नजरबाट। आजको हाम्रो छलफलको खास उद्देश्य नै यी प्रस्तावहरू के हुन्, यिनको भित्री अर्थ के होला, यसले कम्पनी र शेयरधनीलाई के फरक पार्छ भन्ने बुझ्नु हो। ल, सुरु गरौँ है त। पहिला त यो सभा कहिले र कहाँ हुँदैछ, यो सामान्य जानकारीबाटै अघि बढाउन।
मैले हेरेको विवरण अनुसार साधारण सभा आउँदो असोज 31 गते शुक्रबार, समय चाहिँ बिहान 11 बजे, अनि ठाउँ नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान, जावलाखेल, ललितपुर। यति हो है। हो, मिति र स्थान त यही नै हो। शेयरधनीहरूका लागि यो जानकारी त एकदमै महत्त्वपूर्ण भइहाल्यो। तर अलिकति थपिहालौँ, वार्षिक साधारण सभा भनेको कुनै पनि पब्लिक लिमिटेड कम्पनीको लागि एउटा निकै ठूलो अवसर हो नि। यो त कम्पनीको एक किसिमले लोकतन्त्रकै अभ्यास जस्तो हो। शेयरधनीले वर्षभरिको काम कारबाही, हिसाब किताब सबै कुरामा जानकारी लिने, प्रश्न सोध्ने अनि महत्त्वपूर्ण निर्णयमा भाग लिने मौका पाउँछन्। 28औं सभा हुनुले त कम्पनी लामो समयदेखि चलिरहेको एउटा स्थापित संस्था हो भन्ने पनि देखाउँछ।
एकदमै लामो इतिहास रहेछ। अब सभामा पेश हुने खास प्रस्तावहरूतिर लागौँ न त। सरसर्ती हेर्दा सबैभन्दा बढी चर्चा वा ध्यान खिच्ने चाहिँ हकप्रद शेयर निष्कासनको कुरा देखियो। यो कस्तो प्रस्ताव हो, अलिकति यसलाई सरल भाषामा भनिदिनुहोस् न। सूचनामा के भनेको छ भने कम्पनीले अहिले कायम भएको चुक्ता पुँजीको 26.63% हकप्रद शेयर निकाल्ने रे। यसलाई अझ सजिलो पार्दा जस्तो मसँग 100 किता शेयर छ भने मैले थप 26.63 किता, मतलब करिब 27 किता शेयर किन्न पाउने भए, होइन त?
एकदम सही हिसाब लगाउनुभयो, अनुपात त्यही हो। हकप्रद शेयर भनेको चाहिँ अब कम्पनीलाई थप पैसा चाहियो भने उसले बाहिर नयाँ लगानीकर्ता खोज्नुभन्दा पहिले आफ्नै अहिलेका शेयरधनीहरूलाई नै ल तपाईँहरू किन्नुहोस् है पहिला भनेर प्राथमिकता दिने प्रक्रिया हो। अनि यो 26.63% भनेको लगभग 1.02663को अनुपात। यो चान्चुने रकम चाहिँ होइन है, यसले कम्पनीको पुँजी राम्रै बढाउँछ। अब यस्तो प्रस्ताव आउँदा स्वाभाविक रूपमा चासो हुन्छ, कम्पनीलाई यत्रो पैसा किन चाहियो, के गर्न लागेको हो?
हो नि, त्यो प्रश्न त परिहाल्यो। अनि सूचनामा त्यसको जवाफ पनि दिएको रहेछ। के भनेको छ भने हकप्रदबाट उठेको पैसा चाहिँ कम्पनीको परिसरको रिनोभेसन, नेपालीमा भन्दा नवीकरण गर्न प्रयोग गरिनेछ। परिसरको नवीकरण भन्दा अलि फराकिलो सुनिन्छ है। यसले खासमा के के कुराहरू जनाउँछ होला? होटल व्यवसायमा यसको कस्तो अर्थ लाग्छ?
हो, यो परिसरको नवीकरण भन्ने शब्द होटल व्यवसायमा निकै गहिरो अर्थ राख्छ। झन् ओरियन्टल होटल जस्तो यस्तो स्थापित नामको लागि त यसले सामान्य मर्मत सम्भार मात्रै नभएर पुरै कायापलट गर्ने किसिमको काम पनि जनाउन सक्छ। जस्तै होटलको कोठाहरूलाई अझ आधुनिक बनाउने, नयाँ डिजाइन दिने, सुविधाहरू थप्ने होला, अनि लबी, रेस्टुरेन्ट, ब्याङ्क्वेट हल जस्ता सार्वजनिक ठाउँहरूलाई अझ आकर्षक बनाउने। त्यस्तै प्रविधिमा सुधार गर्ने, जस्तो राम्रो वाइफाई, मनोरञ्जनका साधनहरू, हैन, अथवा अहिलेको ट्रेन्ड अनुसार वातावरण मैत्री बनाउने, ऊर्जा खपत घटाउने खालका सुधारहरू पनि हुन सक्छन्। अझ यसको पछाडि किन गर्न लाग्यो भनेर सोच्ने हो भने सायद बजारमा नयाँ प्रतिस्पर्धीहरू आए वा पर्यटकहरूको रुचि, उनीहरूको अपेक्षा फेरियो कि, अथवा कोभिडपछि पर्यटन क्षेत्र फेरि अलि तङ्ग्रिन लाग्दा त्यसको फाइदा उठाउन तयारी गर्न खोजेको हो कि, यतातिर पनि सोच्नुपर्छ। यदि यो नवीकरण सफल भयो भने यसले ग्राहकको अनुभवलाई राम्रो बनाउँछ, अनि त्यसले के हुन्छ त भन्दा होटल भरिने दर, जसलाई अक्युपेन्सी रेट भन्छौँ, त्यो बढ्छ, अनि प्रति कोठा आम्दानी, रेफपार भन्छौँ, त्यो पनि बढ्न सक्छ। तर फेरि यसमा लगानी कति लाग्छ र त्यो लगानी उठ्न कति समय लाग्छ, त्यो पाटो पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ नि।
हो, तपाईँले यसको बहुआयामिक पक्ष केलाइदिनु भयो। यो त रणनीतिक कुरा रहेछ। पक्कै पनि कम्पनीको लामो समयको प्रतिस्पर्धा गर्ने क्षमतामा असर पार्ला। तर तपाईँले भने जस्तै यो सफल हुन त हकप्रदबाट पैसा पनि उठ्नु पर्यो। शेयरधनीले यसलाई कस्तो रूपमा लिन्छन् भन्ने पनि होला। खैर, यो नवीकरणको ठूलो योजना बाहेक अरू के के छन् त एजेन्डामा? केही सामान्य नियमित प्रक्रियाहरू पनि त होलान् नि?
छन्। सूचना हेर्दाखेरि अरू बुँदाहरू पनि छन्, जस्तै कम्पनीको प्रबन्धपत्र र नियमावलीमा आवश्यक परे संशोधन गर्न सञ्चालक समितिलाई अधिकार दिने प्रस्ताव। यो त लगभग हरेक एजिएममा हुन्छ जस्तो लाग्छ मलाई। अनि अर्को महत्त्वपूर्ण चाहिँ सञ्चालक समितिमा 6 जना सञ्चालकहरूको चुनाव गर्ने, यो पनि सायद नियमित नै हो। र सँगसँगै एकजना स्वतन्त्र सञ्चालक नियुक्त गर्ने प्रस्ताव पनि रहेछ। हो, यी प्रक्रियाहरू नियमित जस्तो देखिए पनि कम्पनी चलाउन र सुशासन कायम गर्न एकदमै आधारभूत कुरा हुन्। सञ्चालकहरूको चुनाव त महत्त्वपूर्ण भइहाल्यो, किनभने यिनै छानिएका प्रतिनिधिले त हो नि हकप्रदबाट आएको पैसा ठिक ठाउँमा ठिक तरिकाले खर्च भयो कि भएन भनेर हेर्ने। कम्पनीलाई कता लैजाने भन्ने मुख्य जिम्मेवारी यिनैकै काँधमा हुन्छ। उहाँहरू कतिको योग्य हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, त्यसले कम्पनीको भविष्यमा सिधै असर पार्छ। अनि स्वतन्त्र सञ्चालकको नियुक्ति त झन महत्त्वपूर्ण छ आजभोलि। नियामक निकायहरूले पनि यसमा निकै जोड दिन्छन्। स्वतन्त्र सञ्चालकको भूमिका भनेको चाहिँ कम्पनीको व्यवस्थापन वा ठूला शेयरधनीको कुनै दबाव वा प्रभावमा नपरिकन साना शेयरधनी लगायत सबैको हित हेरेर आफ्नो विचार दिने, निर्णय गर्ने हो। झन यस्तो ठूलो खर्च गर्ने योजना जस्तो यो नवीकरणकै कुरा आयो, यस्तो बेलामा त स्वतन्त्र सञ्चालकको भूमिका अझै बढी हुन्छ। जहाँसम्म प्रबन्धपत्र र नियमावली संशोधनको अधिकार दिने कुरा छ, त्यो पनि आवश्यक नै हो। व्यवसायको आवश्यकता बदलिन्छ, त्यसअनुसार कम्पनीको आन्तरिक नियमलाई पनि त बदल्न सक्ने ठाउँ चाहियो नि। त्यसैले सञ्चालक समितिलाई यो अधिकार दिनु व्यावहारिक नै देखिन्छ।
हो, तपाईँले यी नियमित प्रक्रियाहरूको पनि गहिरो अर्थ प्रस्ट्याउनुभयो। खास गरी सञ्चालक चुनाव र स्वतन्त्र सञ्चालकको भूमिकाले कम्पनीको सुशासन र लगानीकर्ताको विश्वासमा कस्तो असर पार्छ भन्ने बुझियो। अब फेरि अलिकति यो हकप्रद र साधारण सभामा भाग लिने कुराको व्यावहारिक पक्षमा फर्काउन, को को शेयरधनी चाहिँ यो साधारण सभामा जान पाउँछन् त? अनि त्यो प्रस्तावित हकप्रद शेयर लिनलाई चाहिँ कहिलेसम्म शेयर किनिसकेको हुनुपर्छ, केही डेट छ कि? यो त साह्रै महत्त्वपूर्ण प्रश्न भयो लगानीकर्ताहरूको लागि।
सूचनामा यसको बारेमा स्पष्ट पारेको छ। कम्पनीले साधारण सभाको लागि भनेर असोज २ गतेदेखि असोज ३० गतेसम्म शेयर धनी दर्ता किताब बन्द गर्ने, जसलाई बुक क्लोज भनिन्छ, त्यो गर्ने निर्णय गरेको छ। यसको सिधा मतलब के हो भने बुक क्लोज सुरु हुनुभन्दा अघिल्लो दिन, मतलब असोज १ गतेसम्म नेप्सेमा कारोबार भएर शेयर आफ्नो नाममा ल्याइसकेका शेयरधनीहरू मात्रै यो 28औं साधारण सभामा भाग लिन योग्य भए। र यही नियम नै सम्भवतः त्यो प्रस्तावित हकप्रद शेयरको लागि पनि लागू हुन्छ होला, होइन र?
असोज १ गतेसम्म हुने शेयर धनीले नै हकप्रद पाउने भए।
एकदमै। बुक क्लोजको मिति र त्यसको आधारमा तय हुने रेकर्ड डेट, जुन यहाँ असोज १ गते पर्न आउँछ, यो असाध्यै महत्त्वपूर्ण हुन्छ। साधारण सभामा भाग लिने अधिकार होस् वा कम्पनीले दिने लाभांश पाउने अधिकार होस् वा यस्तै हकप्रद शेयरमा आवेदन दिने अधिकार, यी सबै कर्पोरेट लाभहरू यही रेकर्ड डेटमा जो जो शेयरधनी कायम छन् उनीहरूले मात्रै पाउँछन्। तपाईँले भने जस्तै असोज १ गते कारोबार समयभित्र शेयर किनेर आफ्नो डिम्याट खातामा शेयर आइसकेको र कम्पनीको दर्ता किताबमा नाम चढिसकेको हुनुपर्यो। त्यस्ता व्यक्तिहरू मात्र सभामा भाग लिन र यदि सभाले पास गर्यो भने हकप्रद शेयरको लागि योग्य हुन्छन्। असोज २ गते वा त्यसपछि शेयर किन्नेले चाहिँ यी दुवै अवसर पाउँदैनन्। त्यसैले जो जो इच्छुक हुनुहुन्छ उहाँहरूले यो मितिलाई चाहिँ एकदमै ख्याल गर्नुपर्छ।
ल, यो बुक क्लोज र रेकर्ड डेटको कुरा प्रष्ट भयो। यसले लगानीकर्तालाई आफ्नो योग्यता हेर्न पक्कै सजिलो बनाउँछ। त्यसो भए आजको यो विस्तृत छलफललाई अब बिस्तारै बिट मारौँ है त। अहिलेसम्मको कुराकानीलाई छोटकरीमा भन्दा ओरियन्टल होटल्स लिमिटेड OHL ले आफ्नो 28औं वार्षिक साधारण सभा आउँदो असोज 31 गते शुक्रबार ललितपुरमा गर्दैछ। सभाको मुख्य एजेन्डा चाहिँ अहिलेको चुक्ता पुँजीमा 26.63% थप हुने गरी हकप्रद शेयर जारी गर्ने प्रस्ताव हो। यसबाट जम्मा हुने पैसा होटेल परिसरको नवीकरणमा लगाउने योजना छ, जसले कम्पनीको भविष्य सुधार्ने आशा राखिएको छ। यसका साथै सञ्चालकहरूको चुनाव, स्वतन्त्र सञ्चालकको नियुक्ति र कम्पनीको नियम कानून संशोधन गर्ने अधिकार जस्ता अरू प्रस्तावहरू पनि छन्। र सबैभन्दा महत्त्वपूर्ण व्यावहारिक कुरा, यी सबै प्रक्रियामा सामेल हुन र हकप्रदको मौका पाउनका लागि असोज 1 गतेसम्म OHL को शेयरधनी भइसकेको हुनुपर्यो।
तपाईँले सबै मुख्य बुँदाहरू समेट्नुभयो। अब यसलाई अलिकति विश्लेषणको पाटोबाट हेरौँ न त। यो हकप्रद निष्कासन र नवीकरणको योजनाले ओरियन्टल होटल्सका लागि अवसर पनि ल्याएको छ, चुनौती पनि छ। अवसर के छ भने यदि नवीकरण राम्रोसँग भयो, बजारले त्यसलाई मन परायो भने यसले होटलको आम्दानी र नाफा बढाउन सक्छ, ब्रान्डको छवि अझै राम्रो हुन सक्छ अनि पैसा थपिएपछि कम्पनी आर्थिक रूपमा पनि बलियो हुन्छ। तर चुनौती पनि छन्। पहिलो, हकप्रदले बजारमा सेयरको संख्या बढाउँछ। यदि कम्पनीको नाफा त्यही अनुपातमा बढेन भने प्रति सेयर आम्दानी EPS घट्न सक्छ, त्यसले सेयरको भाउमा दबाव पर्न सक्छ। दोस्रो, नवीकरण आफैमा खर्चिलो काम हो, समय पनि लाग्छ। सोचे जस्तो नहुने, लागत बढ्ने वा सोचे जति फाइदा नहुने जोखिम सधैँ हुन्छ। तेस्रो, सेयरधनीहरूले नै हकप्रद किन्न कत्तिको रुचि देखाउँछन् भन्ने कुराले पनि फरक पार्छ। उनीहरूले कम्पनीको योजनामा विश्वास गरे भने मात्रै हकप्रद पुरै बिक्री होला। साधारण सभामा यिनै अवसर, चुनौती, जोखिमबारे राम्रोसँग छलफल हुनुपर्छ र व्यवस्थापनले सेयरधनीलाई विश्वास दिलाउन सक्नुपर्छ।
हो, तपाईँले अवसर र चुनौती दुवै पाटो देखाउनुभयो, यसले विषयलाई अझ सन्तुलित बनायो। वास्तवमा यो हकप्रद र नवीकरणको प्रस्ताव एउटा कम्पनीको साधारण एजेन्डा मात्रै नभएर यो त होटेल बजारको तीव्र प्रतिस्पर्धामा आफ्नो ठाउँ बलियो बनाउन ओरियन्टल होटेल्सले चालेको एउटा रणनीतिक कदम नै हो। आजको यो छलफलपछि मेरो मनमा एउटा प्रश्न चाहिँ खेलिरहेको छ कि यो 26.63% हकप्रदबाट आउने पैसा र त्यसले गर्ने भनिएको नवीकरण अहिलेको बढ्दो प्रतिस्पर्धा र अलिअलि आर्थिक मन्दीको हल्ला पनि चलिरहेको बेला ओरियन्टल होटल्सलाई आउने 5-10 वर्षसम्म टिकाउन र नाफा कमाइरहन पर्याप्त होला त, वा यो केवल एउटा सानो सुरुवात मात्र हो? यो विषय चाहिँ आगामी दिनहरूमा हेर्दै जान र सोच्दै गर्न सकिने एउटा महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ मलाई।